अहिले म यहाँ छु र यो ढुङ्गाबाट तेर्सो हिँडेर लगभग यहाँबाट 2 घन्टा जति हिँड्यो भने माथि प्लेन खसेको ठाउँमा पुगिन सकिन्छ। अब भोलि मात्र जानेछु र एकजना दाइ किरा टिप्ने क्रममा उहाँकै टाउको माथिबाट गएको उहाँले आफैले देख्नुभयो र आवाज आएको पनि देख्नुभयो। अब कुहिरोको कारणले गर्दाखेरि अब अलिकति हाइटमा खसेको कारणले उहाँले पनि थमाउन सक्नु भएन र उहाँलाई चाहिँ मैले भर्खरै भेटेँ। भेट्दाखेरि मसँग मोबाइलहरू केही थिएन, मोबाइल भएको भए म केटाहरूलाई इन्फर्मेसन गर्थेँ यहाँ गोठसम्ममा भन्ने कुराहरू आयो। उहाँले भर्खर आउनुभएको छ। ल कन्फर्म चाहिँ यही हामी बसेको भन्दा 2 घन्टा माथि खसेको कन्फर्मेसन भयो।
बेला नेपाली सेनाको उद्धारको टोली हेलिकप्टरसहित उक्त स्थानमा जानको लागि अगाडि बढेको छ भने पोखराको मौसमको कुरा गर्दा यति बेला सिमसिम पानी परिरहेको छ भने हामीलाई प्राप्त जानकारी अनुसार उतापट्टि पनि मौसम अलिकति खराब रहेको, अलिअलि पानी आएको र बादलको लेयर अलिकति तलसम्मै रहेको हुनाले उद्धारको लागि कठिन भएको भनेर जानकारी प्राप्त भएको छ।
9N-AET विमान पोखराबाट जोमसोम उडानको क्रममा हालसम्म सम्पर्कमा नआएको र आज मिति 2079 जेठ 15 गते तदनुसार 29 मे 2022 आइतबारका दिन पोखराबाट स्थानीय समयअनुसार बिहान 9:55 19 जना यात्रु र 3 जना चालक दलका सदस्य सहित जोमसोम मुस्ताङको लागि उडेको तारा एयर प्रणालीको ट्विनेटर 9N-AET विमान अन्तिम पटक जोमसोम टावरसँग बिहान 10:11 सम्पर्कमा आएको र सो पश्चात उक्त विमान सम्पर्कविहीन भएको विमानको अवस्थाको बारेमा खोज तलासका लागि फिस्टेल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएकोमा प्रतिकूल मौसमको कारणले उक्त हेलिकप्टर जोमसोम नै फर्किएको थियो। मौसमको सुधारमा आइसकेपछि उक्त हेलिकप्टर 12:43 पुनः जोमसोमबाट सम्भावित स्थानतर्फ प्रस्थान गरेको थियो। स्थल तथा हवाई माध्यमबाट उक्त वायुयान खोजबिन गर्ने कार्यलाई तीव्रता दिइएको छ। सभामुख महोदय, नेपाली सेनाको MI-17 NA-056 र फिस्टेल एयरको AS-350 9N AJRबाट वायुयान हराइरहेको सम्भावित स्थलहरू न्याउरेकोट, कोवाङ, लेते, घोडेपानी र तितितालमा खोजबिन कार्यलाई केन्द्रित गरिएको छ। साथै नेपाली सेना, नेपाली प्रहरी तथा हिमालय उद्धार सङ्घका जवानहरूलाई स्थलबाट खोजबिन कार्य गर्न परिचालन गरिएको छ। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा अहिले त्यहाँको वातावरण, त्यहाँ चाहिने अहिले जहाज जहाँ हेलिकप्टर जाने अवस्था नभएको हुनाले अहिले पोखरा 3टा हेलिकप्टर स्ट्यान्ड बाई राखेको छ। कैलाश हेलिकप्टर, डाइनेस्टी हेलिकप्टर र अल्टिट्युड हेलिकप्टर। त्यस्तै जोमसोममा 2टा हेलिकप्टर राखेको छ, नेपाली सेनाको र फिस्टेल एयरको, र स्ट्यान्ड बाई राखेर भोलि बिहानै 6 बजेभन्दा अगावै त्यो स्थानमा गएर खोज तलास गर्नको लागि चाहिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आज दिनभरि बसेर हामीले रेस्क्यु कोअर्डिनेसन सेन्टर RCC हामीले सबै प्लान गरेका छौँ। सेनाको टोली त्यहाँ पुगिसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका 2 जना इन्जिनियर त्यहाँ पुगिसक्नु भएको छ। तर त्यहाँको मौसम खराबीका कारणले गर्दाखेरि त्यहाँ अहिले हेलिकप्टर जाने अवस्था नभएको हुनाले भोलि बिहानै उद्धारको निमित्त टोली स्ट्यान्ड बाई बसेको छ। र साथै सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा थप जानकारी प्राप्त हुन साथ सम्मानित सदनलाई र सञ्चार माध्यमबाट आम जनसमुदायलाई जानकारी गराउने गरी मन्त्रालय प्रतिबद्ध रहेको कुरा यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र यो एकदमै दुःखद कुरा हो, हामी एकदमै चिन्तित छौँ र यसलाई भोलिसम्म हामी यसको तथ्य सत्य सदनलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
अहिलेसम्म को अपडेट यही हो।
हजुर, त्यो फासाङबाट नेपाली सेनाको पैदलका कुराहरू पनि छन्।
हजुर,
त्यसपछि त्यहाँ मौसमको कुरा गर्दा पानी आएको भन्ने पनि छ। के छ अब थप उपाय, अब केही अपनाउनु पर्ने?
अहिले पछिल्लो आएको चाहिँ एकदम लो सिलिङ छ भनेको एकदम तलैसम्म बादल बसेको छ अनि लाइट रेन छ, एकदम पातलो सिमसिम सिमसिम पानी पनि परिरहेको अवस्था भएको कारणले त्यतातर्फ अब हेलिकप्टरहरूबाट त्यहाँ जानलाई सक्ने चाहिँ एकदमै अप्ठ्यारो गाह्रो अवस्था देखियो। त्यो भएपछि अब त्यहाँको जटिल भूगोलको कारणले अब रोडहरूबाट पनि अब त्यहाँका पहाडहरू, त्यहाँको खोचहरू एकदम जटिल भूगोलको कारणले केही समय लागेको हुनसक्छ र लोकल लेभलबाट पनि त्यहाँ भइराखेको छ। अब यो धेरै अब बिहान 10 बजीदेखिको कुरा, अहिले त धेरै नै समय भइसक्यो। त्यहाँबाट पनि अब एयरलाइन्सका त्यो तारा एयरको जोमसोमको स्टेसन सहितको त्यहाँको पनि परिचालन हुनुभएको छ भन्ने छ। अब केही समयमा केही खबर आउला अब सायद चाँडै।
जस्तो त्यो स्थानीयहरूले ठुलो आवाज आयो भन्ने खालका कुराहरू समाचारहरूमा आएको छन्, त्योतर्फ तपाईँहरूको चाहिँ केही कम्युनिकेसन त्यस्तो भएको छ?
हजुर, अब त्यसको ठ्याक्कै लोकल लेभल के अरे स्थानीयवासीले नै भनेको कुरा त हामीसँग जस्ता तस्तै आइपुगेको छैन, तर सुरक्षा निकायले सङ्कलन गरिरहेको समाचार चाहिँ हजुरहरूले भने जस्तै त्यही खालको खबर हामीले पनि सुनेका हौँ। यहाँबाट हाम्रो सुरक्षा खास गरी नेपाली सेनाको यहाँ अफिसरहरूले चाहिँ यो यो खालको इन्फर्मेसन छ भनेर इन्फर्मेसन चाहिँ सेयर गरिरहनु भएको छ। हजुरहरूले सुनेकै कुरा नै त्यही नै।
यो चाहिँ लेतेको आसपास
हजुर, त्यही लेतेको आकाश, खास गरी त्यो लेते पास भन्छ, त्यो लेते पासबाट छिरेपछि जोमसोम भ्याली पसेँ भनेर कन्ट्रोल टावरलाई खबर गर्छ उसले, जहाजहरूले। त्यो खबर गर्ने बित्तिकै त्यसपछिको दोस्रो प्रयास गर्दाखेरि अब दोहोरो कुराकानी त्यहाँ हुन सकेन। त्यहाँ सुरुमा दोहोरो कुराकानी नै भयो, उसले त्यहाँ प्रवेश गरेको खबर दिएको, त्यसपछिको अब फेरि पुनः सम्पर्क हुन सकेन।
अलिकति सामाजिक सञ्जालहरूमा फलानु ठाउँमा भेटियो भने जस्ता कुराहरू बाहिर आइरहेका छन् होइन। आधिकारिक अथेन्टिक चाहिँ यहाँले बताइरहनु भएको छ।
हजुर
त्यो अन्यलमा परिरहेकाहरू जो आफन्तहरू हुन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहन्छ?
हजुर, अब यो दुईवटा खालको कुरा हुन्छ। अब यस्तो केसमा कुनै कुरा पनि यकिन गरेर भन्न अहिले अब सक्ने अवस्था छैन। त्यो दुर्घटनै भएको हो भने पनि कुनै ठुलो आगो लागेको त्यो खालको केही सङ्केत नदिएको कारणले अझै पनि दुर्घटनै हुँदाखेरिको पनि हामीले जीवन अब उसमै सकुशल अथवा कुनै अवस्थामा हामीले चाहिँ जीवित रूपमै पाउन सक्छौँ कि भन्ने एउटा अपेक्षा हाम्रो अझै पनि रहन्छ। यदि अब अहिले हामीले दुर्घटना अब भएको फेला नपारुन्जेलसम्म हामीले अहिले त्यो यकिन भन्न पनि सकिएको छैन। कुनै कारणले अब जहाज अब कहीँतिर मिसिङ भएर कम्युनिकेसन फेल भएर आफ्नो कुनै अवस्थामा चाहिँ समस्यामा परेर पनि उडेको हुनसक्छ। अब अहिले यसबारेमा योभन्दा थप केही भन्न सकिँदैन।
चालक दलले सम्पर्क टावरमा केही सम्पर्क गरेको त्यस्तो सूचना दिएको कठिनाइको बारेमा त्यस्तो केही भनेको चालक दलले टावरमा सम्पर्क गर्दा केही कठिनाइको केही सङ्केतहरू छोडेको त्यस्तो केही थियो?
हजुर, किन अब जोमसोम टावरले भनेअनुसार के छ भन्दाखेरि उहाँहरू प्रभाकर घिमिरे पुरानो अनुभवै एकदम वर्षौँदेखि उडाइरहनु भएको क्याप्टेन हो र उहाँले पहिलो त्यहाँ अब जोमसोममा आएको रिपोर्ट गर्दाखेरि उहाँले नर्मल हिसाबले नै रिपोर्ट गर्नुभएको भन्ने समाचारहरू आएछन्। त्यस्तो खराबीको सङ्केत केही पनि प्राप्त भएको थिएन।